गाँजा खानु हुँदैन भनेर भने त्यति मात्र नि हो। पहिला म माथि उनीहरू 5 जनाले हातपात गरे।
सुरुमा तपाईँले हात हाल्नु। उहाँले सुरुमा हात हालेको, उहाँले सुरुमा हात हालेको।
करिब करिब 10% दिए सब 8% तक।
अख्तियारको मान्छे आओस्, बसेर कुरा गरोस्, कसैले साबित गरिदियो भने म राजीनामा दिएर जान्छु।
भ्रष्टाचारी ओहिठमन छै जतऽ ओ सब एके बेर कहै छथिन जे 11 लाख रुपैआ समथिङके जे छै तकरा भागमण्डा लगाउ।
खुलिया छैन कार्यालय?
खुले छैन। सनसनी हजुरले पनि देख्नु भएको छ, अब साथीहरूले पनि देख्नु भएको छ कि अब के भन्ने हो त्यसमा।
दर्ता चलानी गर्ने काम तपाईँको काम हो त्यो?
होइन, हो नि त।
तपाईँले गर्न मिल्छ?
मिल्दैन।
उहाँले यहाँ आउने शिक्षकहरूलाई धेरै नै दुःख दिनुहुन्छ अरे, काम कारबाहीमा चाहिँ विशेष गरी काम कारबाही गर्ने विषयमा चाहिँ समस्याहरू अल्झाइदिनुहुन्छ अरे भन्ने खालका गुनासो हामीसँग रेकर्डेड पनि छन्। कार्यालय सरसफाइ हुँदैन।
फेरि अब माथि सिफ्ट हुन्छ, अब फेरि साँझ अर्को सिफ्ट हुन्छ, दिउँसो फेरि एकछिन सफा गर्छन्, उस्तै हो यो।
यो करेन्ट हेर्नुहोस्।
हामीले स्ट्रिक्टली यसलाई गरेका छौँ। अब मैले भने तपाईँले जुन देख्नुभयो, अब यो कसले गर्यो भन्ने कुरा त अहिले भन्न सक्ने अवस्था त रहेन।
सेलेक्सन गरिएको छ भने हामीलाई केही आपत्ति छैन, काम चाहिँ अगाडि बढाइयोस्। तर त्यस्तो छैन भने काम रोकेर अविलम्ब यो मार्बलको चाहिँ टेस्ट हुनु पर्यो।
यो सबै एकदमै गुणस्तरहीन काम निर्माण भएको र यहाँ व्यापक रूपमा भ्रष्टाचार भएको हामीले हेरेको छौँ।
म पनि भन्छु भन्ने मान्छेले तपाईँ चोर हुन्छ, हुन्छ साबित।
नमस्कार। महँगी, अभाव, अनियमितता, असुविधा अनेकन छन् तपाई हाम्रा साझा समस्या। विकास र समृद्धिका कुरा कहिले हुन्छन् पुरा? चित्तबुद्ध जवाफ तपाई हामीसँग त के शासकसँग पनि छैन। केही सुधार हुने आशै आशमा निराश निराश भएर पलायन हुनेहरू लाखौं लाख नागिसके। दिनकै हजारौं हजारले अझै पनि परदेश रोजिरहेका छन्। रहर कम, बाध्यता बढी बोकेर परदेशिनेहरूभन्दा स्वदेशमै टिक्नेहरू राष्ट्रवादी होलान्, देशको चासो र चिन्ता बढी होला। तर विदेशमा रगत र पसिना बगाउने बाध्यता रोजिरहेकाहरू पनि कम छैनन्। देशमा बालिका सुरक्षित छैनन्, वृद्ध वृद्धाको अस्मिता लुटिँदैछ। यति मात्रै होइन, स्वदेशमा असुरक्षा र असुविधाहरू उस्तै उस्तै। सडक लगायतका विभिन्न किसिमका पूर्वाधारमा जनताको सहज पहुँच छँदै छैन। शिक्षा लिनका निम्ति होस् वा रोजगारीका निम्ति अरूकै भर पर्नुपर्ने, त्यसमा पनि नाता गोता र आफन्त भनौँ अथवा भनसुनकै आवश्यकता, यस्ता विविध विविध समस्या हामी झेलिरहेका छौँ। बाध्यताको विदेश यात्रा रोज्नेहरू मात्रै होइन, स्वदेशमा बस्नेहरू पनि यस्ता थुप्रै समस्याको शिकार बनिरहेका छन्। यस्तै समस्या र बाध्यता बोकेर कतिपय व्यक्तिहरू त विभिन्न किसिमका आन्दोलन र बहस पैरवी पनि गरिरहेका छन्। सडकमा देखिने केही प्रतिनिधिमूलक आवाज यस्तै यस्तै समस्याका प्रतिबिम्बहरू हुन्। किनकि हाम्रा शासक प्रशासकहरू कहिले पनि देश र जनताको पक्षमा इमान्दार भएनन् र आफ्नो कर्तव्य उनीहरूले पुरा गर्नु आवश्यक ठान्दै ठानेनन्। किनकि राजनीतिले नै हो देशको सुधार गर्ने र यावत समस्याको समाधान खोज्ने। नेताहरू, शासकहरू समृद्धिको गफ दिनौँ गरिरहेका छन्, तर कहाँबाट कहिले पुरा हुने समृद्धि, यो अझै पुरा हुने आशा गर्ने अवस्था छँदै छैन। यति मात्रै होइन, हामी बारम्बार शासक प्रशासकलाई गाली गरिरहेका छौँ, किनकि देश उनीहरूले बिगारे भनिरहेका छौँ। तर शासक प्रशासक मात्रै यसमा दोषी छँदै छैनन्। तपाईँ हामी पनि दोषी छौँ कि?
किनकि वर्षौं वर्षसम्म जसलाई हामीले गाली गरिरहेका छौँ उनीहरूलाई नै चुनावमा भोट दिएर जिताउने तपाईँ हामीले आफूबाट पनि सुधार थाल्ने कि? मेडिकल शिक्षामा राज्यको सहज पहुँच भनिँदै गर्दा यावत समस्या बेहोरिरहेका छन् विद्यार्थीहरूले। राज्यले तोकेको शुल्कभन्दा 12-18 लाख बढी तिर्नुपर्ने बाध्यता आम नागरिकसँग यथावत छ र पनि बाध्यतामा उनीहरूले त्यस्तो फी तिर्न विवश भइरहेका छन्। अब तपाईँ हामी आफैबाट पनि सुधार थाल्ने कि? शासक र प्रशासक तपाईँ हाम्रो समस्या समाधानमा, देश र जनताको समस्या समाधानमा खासै इमान्दार बनेनन् र देखिएनन् पनि। यसो भन्दैमा तपाईँ हामी पनि अब आफ्नो दायित्वमा विमुख हुन भने मिल्दैन। अब हामी सबैले आफ्नो ठाउँबाट समीक्षा गरौँ र भए गरेका गल्ती कमी कमजोरी केलाएर आजैबाट सुधारको प्रयास थालौँ। यदि तपाईँ हामी सबै शासक प्रशासक तपाईँ हामी आम नागरिक सच्चिने हो भने यो देशको समृद्धि त्यति गाह्रो र टाढा छैन। अब गफ गर्ने होइन, यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कलङ्कीको एउटा होटलमा पुगेर मानवता हराएका युवाहरूले गरेको अपराध कर्मबारेको विशेष रिपोर्ट देखाउँदैछौँ। यस्तै रसुवाको टिमुरेमा प्रहरीले कन्टेनर चालकमाथि गरेको कुटपिटको विषयवस्तुलाई पनि आजको कार्यक्रममा समेटेका छौँ। यी दुवै विषयमा सम्बन्धित प्रहरी अधिकारीसँग जवाफ माग्ने प्रयास रहनेछ। धनुषाको नगराइन नगरपालिका क्षेत्रमा निर्माणाधीन अस्पतालको भुक्तानीमा ओडा अध्यक्षले नै कमिसन मागेको र काममा भइरहेको ढिलाइबारेको रिपोर्ट, विद्यालय शिक्षक किताबखानाको अवस्था र काम कारबाहीबारेको खबर अनुगमन र जानकी मन्दिर पुनर्निर्माणमा गुणस्तरहीन काम भएको भन्दै सरकारवालाले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ, के गुनासो लिएर आउनुभएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ, हामी सबैभन्दा पहिला उहाँलाई स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ, यहाँको गुनासो या के समस्या छ, छोटकरीमा जानकारी गराउनुहोस् न।
हजुर नमस्कार, म धर्मस्थलीबाट श्यामकृष्ण डङ्गोल।
हजुर हजुर, के समस्या के गुनासो गर्दै हुनुहुन्छ सिधा बताउनुहोस् न।
हाम्रो यो काठमाडौँको तारकेश्वर नगरपालिकाको धर्मस्थलीको जरुङको भन्ने ठाउँमा अहिले मोटरसाइकल आतङ्क बढिरहेको छ। स्थानीय टोलवासीहरूले ठाउँ ठाउँमा गति सीमित भनेर होर्डिङ बोर्डहरू टाँगिएको छ। तर पनि अन्तर्राष्ट्रिय रेस्लिङ खेलाडीहरूले रेस्लिङ खेले जस्तै धर्मस्थलीको जरुङको भन्ने ठाउँमा मोटरसाइकल लाइसेन्स बिना नै कुदाउँछन्, यो मादक पदार्थ सेवन गरेर, जसले गर्दा मोटरसाइकल दुर्घटनामा परेर धेरै मानिसको ज्यान गइसक्यो। त्यसकारण बाटोमा हिँड्ने मानिसहरूलाई धेरै समस्या भएको छ। तर पनि सम्बन्धित जिम्मेवार निकाय तारकेश्वर नगरपालिकाका जनप्रतिनिधिहरू पनि मौन छन्। धर्मस्थलीमा रहेको प्रहरी चौकी, स्थानीय बालाजु प्रहरी प्रभाग, ट्राफिक प्रहरी सबै तैचुप मैचुप छन्। धर्मस्थलीको जरुङकोमा हुने मोटरसाइकल आतङ्ककारीहरूलाई सम्बन्धित गृह प्रशासनले पाटा कसेर तुरन्त कारवाही गरियोस् र सम्बन्धित जिम्मेवार निकायहरूको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ हुन्छ, यहाँको समस्या जुन यो शान्ति सुरक्षा लगायतका यहाँ भएका अमन चयनको विषयवस्तुमा स्थानीय सरकार हामी यहीँबाट आह्वान गर्छौँ। स्थानीय सरकार सम्बन्धित क्षेत्रको प्रहरी प्रशासन चनाखो बनेर यो स्थानीय यो क्षेत्रको समस्या समाधानमा चनाखो बनुन्, चासो लिउन्, हामी यहीँबाट पनि भन्छौँ र यसको विषयमा हामी फलोअप गरेर सम्बन्धित विषयवस्तुमा खबर पनि प्रसारण गर्ने प्रयास गर्नेछौँ। अब पहिलो विषयको कुरा गरौँ। होटल तथा गेस्ट हाउस पाहुनाका लागि बास बस्ने सहज स्थान। यहाँको आतिथ्य सत्कार र स्वागत पनि स्मरणयोग्य हुन्छ। तर पछिल्लो समय सुविधा बनेका होटल गेस्ट हाउस नै जोखिम बनिरहेका छन्। कहिले सँगै आएकाहरूबाट बलात्कार र हिंसा त कहिले पाहुना बनेर आएकाबाटै अपराध।
सोमबार मात्रै पनि काठमाडौँको कलङ्कीमा रहेको नारायणी गेस्ट हाउसमा बास खोज्दै आएका 5 जना युवाको समूहले सोही होटलमा कार्यरत एक कर्मचारीलाई बरन्डाबाट खसालेर गम्भीर घाइते बनाएका छन्। हेरौँ यो विशेष रिपोर्ट। स्थान कलङ्कीको नारायणी गेस्ट हाउस। समय अन्दाजी रातको 9:30 बजे। मिति भदौ 15 गते सोमबार। घटना होटलमा बस्न आएका 5 जनाको समूहबाट कर्मचारीमाथि हातपात, एकजनालाई बरन्डाबाट खसाल्दा गम्भीर घाइते।
दाइ छैन यार, म उनीहरू छोरा मलाई फोन गर्नु, म खोजिनु उनीहरू।
सडकमा यसरी छटपटाइरहेका व्यक्ति हुन् पाल्पा निष्ठा गाउँपालिका घर भई हाल कलङ्कीको नारायणी गेस्ट हाउसमा वेटर काम गर्दै आएका विवेक सोनाम सुनार। भदौ 15 गते सोमबार राति बास बस्न आएका 5 जना युवाहरूको समूहबाट दुई तला माथिबाट खसालिएका थिए उनी। टाउकामा गम्भीर चोट लागेका विवेकको अहिले टोखा स्थित ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ।
अनि यो भाइले त हेल्प माग्न आइरहेको
आखिर के विवाद भएको थियो त होटलमा, जुन कुराबाट पाहुना बनेर आएकाहरू नै मानवता हराएका राक्षस भए। होटलको 905 र 907 नम्बर कोठा लिएर रुममा पस्नासाथ युवाहरूको समूहले गाँजा भरेर सेवन गर्न थाले। कानुनबाट वर्जित लागु औषध सेवन गरेको थाहा पाएका वेटर विवेकले साउजीले गाली गर्ने भन्दै होटलमा गाँजा सेवन गर्न नमिल्ने मात्रै भनेका के थिए, युवाहरूको समूह उनीमाथि जाई लाग्यो। भाग्दै दुई तलामाथि गएका उनी त्यहीँबाट खसालिए भने अर्का एकजना कर्मचारीमाथि पनि निर्घात कुटपिट भयो।
झगडा केही होइन खास, नर्मली, एकदम नर्मली। उनीहरूलाई रुममा राखियो, अब गाँजा खान हुँदैन, गाँजा नखानु, हाम्रो होटलमा यस्तो गाँजा खाइँदैन, कसैले खाँदैन, गाँजा खान हुँदैन भनेर भने त्यति मात्र नि हो।
पहिला हातपात भाइमाथि भयो कि त्यो अहिले घटना घटेको व्यक्तिमाथि भयो?
म माथि नै भएको। म पहिला म माथि उनीहरू 5 जनाले हातपात गरे, तर मलाई हेल्प गर्ने मान्छे कोही नै थिएन त्यहाँ होटलमा।
घटनाको करिब 10 मिनेटपछि मात्रै प्रहरी घटनास्थल आइपुग्यो। प्रहरीमा उद्धार र सहयोगको भावनाभन्दा सनक बढी देखिन्थ्यो। हामीले पहिला उपचारमा लागौँ भनिरहँदा घाइतेको फोटो खिच्नमै धेरै समय व्यतीत गरेका महानगरीय प्रहरी प्रभाग कलङ्कीका प्रहरी नायब उपरीक्षक जङ्गबहादुर आले हामीमाथि नै अपशब्द बोल्दै उल्टै जाई लागे। यो पनि सुन्नुहोस्।
कसलाई पिट्नु भयो तपाईँले?
छोड्नु, तपाईँले छोड्नु, तपाईँले फोटो खिच्नुहुन्न के?
कसलाई पिट्यो तपाईँले? किन पिट्यो तपाईँले मलाई?
तपाईँहरूले के अरे?
मिडियाको मान्छे खिच्दैन? मिडियाको मान्छे खिच्दैन?
दाइ, मिडियाको अहिले अधिकार छैन।
मानवता विरोधी यो विभत्स घटनाबारे प्रहरी अनुसन्धानमा जुटेको छ। प्रहरी टोलीले गुल्मी मालिका गाउँपालिकाका वर्ष 19 का सबिन अर्याल, मकवानपुर दशहर गाउँपालिका 4 का 18 वर्षीय विनय वाइबा लामा र रामेछाप जिल्ला मुन्सी भदौरे गाउँपालिका 3 का 18 वर्षीय निशान धमलालाई पक्राउ गरेर अन्य फरार दुईजनाको खोजी गरिरहेको छ। काठमाडौँ उपत्यकाका सडकमै छुरा प्रहारका घटना, होटलको बन्द कोठामा पुर्याएर हत्या गर्ने जस्ता घटना बढिरहँदा होटलका कर्मचारीमाथि भएको यो विभत्स घटना भने निकै गम्भीर छ। यसले प्रहरीको निगरानी र सक्रियतामा समेत अविश्वास पैदा गरिदिएको छ। 5 जना अभियुक्त मध्ये 3 जना यति बेला प्रहरी नियन्त्रणमा छन्। अन्य 2 जनाको खोजी गरेर यो घटनालाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ। र घटनास्थलमा हामी पुग्दा मिसन नेपाल मिठु मिडिया प्रालीका अध्यक्ष जीआर छेत्री सहित हामीमाथि नै त्यहाँका घटनास्थलमा पुगेका प्रहरीले दुर्व्यवहार समेत गरेका थिए। यो घटनाको बारेमा हामी थप जानकारी लिन काठमाडौँ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होबिन्द्र बोगटी यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। हामी घटनाको थप जानकारी उहाँसँग लिन्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तै यो कलङ्कीको एउटा गेस्ट हाउसमा बास बस्न आएका 5 जनाको युवाहरूबाट चाहिँ एकजना त्यहीँको कर्मचारीमाथि जुन छतबाट माथिबाट खसाल्ने काम भएको छ, उहाँको उपचार भइरहेको छ। यो घटनालाई प्रहरीले कसरी अनुसन्धान गरिरहेको छ, के के तथ्य भेटाउनु भएको छ यहाँहरूले, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब एउटा घटना भएको छ, गेस्ट हाउसको माथि केही युवाहरूले मावश्य गरेर झैझगडा गर्ने क्रममा एकजना चाहिँ त्यहीँ काम गर्ने कर्मचारीलाई माथिबाट खसालेको भन्ने आरोपमा ऊ घाइते पनि भएको अवस्था छ। अनि हामीले त्यो चाहिँ उसको उपचार पनि भइरहेको अवस्था छ भने हामीले संलग्न तीनजनालाई चाहिँ नियन्त्रण लिइसकेको अवस्था छ, नियन्त्रण लिएका छौँ र अरू थप अनुसन्धान अगाडि बढिरहेको छ। त्यसको सम्बन्धमा किन के कसरी त्यस्तो घटना हुन गयो चाहिँ त्यसको थप अनुसन्धान भइरहेछ।
जस्तै यहाँहरूले 3 जनालाई नियन्त्रणमा लिनु भएको छ, 2 जनाको खोजी गरिरहनु भएको छ। यो थप अनुसन्धानपछि उनीहरूको पहिचान भएर उनीहरूलाई पनि पक्राउ गर्नुहोला। सँगै त्यो घटनास्थलमा हामी समाचार सङ्कलनका क्रममा पुग्दाखेरि हामीमाथि चाहिँ त्यहाँको प्रहरी प्रभागबाट खटिएका प्रहरी अधिकारीले चाहिँ हामीमाथि नै अपशब्द बोल्ने, दुर्व्यवहार गर्ने काम गरे। यहाँहरू मुस्कान सहितको सेवा, प्रहरी मेरो साथी लगायतका विभिन्न अभियान चलाउनुहुन्छ। यसरी घटनास्थलमा गएका व्यक्तिले चाहिँ अपशब्द बोल्दै त्यो सुन्नै सुनाउनै गाह्रो हुने शब्द बोलेर यसरी सञ्चारकर्मीमाथि नै दुर्व्यवहार गर्छन् भने अरूमाथि प्रहरीको व्यवहार कस्तो होला? यसको बारेमा चाहिँ यहाँहरूले चासो लिनुपर्छ कि पर्दैन?
होइन, प्रहरीले त्यस्तो अहिले हामी एकदम मुस्कान सहितको सेवा अथवा चाहिँ सेवामुखी प्रहरीको चाहिँ छौँ। हामी रेस्पोन्स गर्छौँ, कुनै पनि घटनाहरू क्विक रेस्पोन्स गर्छौँ। घटनास्थल कुनै पनि घटना घटिसकेपछि घटनास्थलको सुरक्षा गर्नु, घटनास्थलमा मान्छेहरूलाई छिर्न नदिनु, यो सबै प्रहरीको दायित्वभित्र पर्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई सम्भवतः हुनसक्छ खटिएको प्रहरीले तब घटनास्थल सुरक्षाको हिसाबले घटनास्थलमा जान नदिएको चाहिँ हुनसक्छ। यदि दुर्व्यवहार कसैले गरेको छ भने त्यो हामी टलरेट गर्दैनौँ, त्यसमा छानबिन गर्छौँ। कसैले कसैमाथि दुर्व्यवहार गर्छ भने त्यसको जरुरी छानबिन हुन्छ।
ए, छानबिन गरेर गर्नुहुन्छ। अनि यो घटनाको बारेमा चाहिँ जस्तै यहाँहरूमाथि एउटा केही बाहिर चाहिँ के हल्ला चलिरहेको छ भन्दा प्रहरीसँग शक्ति र पहुँच भजाउन सक्ने केही व्यक्तिहरू पनि त्यहाँ जोडिएका छन्, जसका कारण चाहिँ दुईजनालाई लुकाउन खोजिएको हो कि भन्ने एउटा आशंका गरिएको छ नि।
त्यो
सबैजना पक्राउ परेर सबैजना कारबाहीको दायरामा आउँछन् कि के हो यो चाहिँ?
होइन, घटना हुन्छ, प्रत्येक ठाउँमा चाहिँ घटनाहरू हुन्छन्। घटना परिघटना भइसकेपछि प्रहरी सक्रिय हुन्छ, अनुसन्धान हुन्छ अनि कारवाहीको प्रक्रियाहरू अगाडि बढ्छन्। हामी चाहिँ मान्छेहरू तत्कालै घटनास्थलबाट 3जना मान्छेहरू पक्राउ भइसकेका छ, अन्य 2जना मान्छेहरू पनि आइडेन्टिफाई भइसकेका छ। उनीहरूको खोजतलासको लागि पनि प्रहरी दिनरात सक्रिय भएर जुटेको छ। उनीहरूलाई पनि हामी तत्कालै पक्राउ गरेर कानुनको दायरामा ल्याउँछौँ। उनीहरू पाउँछ होला नपाउँछ होला अथवा चाहिँ के कसो भन्नेमा प्रहरीले सरकार राख्दैन। प्रहरीले अपराध भएको र अपराधमा संलग्न को को हो भन्ने कुराहरू मात्रै चिन्छ र तिनीहरूलाई कानुनको दायरामा ल्याउन र चाहिँ सजाय दिन मात्रै हामी चाहिँ लाग्छौँ। त्योभन्दा दायाँबायाँ हामी त्यस्तो चाहिँ कसैलाई बायस गर्ने अथवा कसैलाई लुकाउने त्यस्तो किसिमको चाहिँ यो आशंका मात्रै हो त।
हस् हस्, यहाँलाई धन्यवाद यहाँ यो महत्त्वपूर्ण समय र जानकारीका लागि। निष्पक्ष अनुसन्धान र छानबिन होस् र सँगै घटनामा जोडिएका जो कोही भए पनि कारबाहीको दायरामा आउन्। पाहुना बनेर बास खोज्दै आइपुगेकाहरू नै अपराधी होलान् भनेर कसैले सोचेका हुन्छन्, कमैले सोचेका हुन्छन्, तर कलङ्कीको घटनामा नसोचेको घटना घट्यो। यस्ता अपराध नियन्त्रण गर्न प्रहरीको निगरानी र सक्रियतासँगै होटल व्यवसायको सावधानी पनि उत्तिकै आवश्यक छ। यो घटनामा मुसिएका अभियुक्तमाथि कडा कारबाही र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना। अब दोस्रो विषयको कुरा गरौँ। प्रहरी जनताको जीवधनको रक्षक, तर कतिपय अवस्थामा रक्षक नै भक्षक बन्दा रहेछन्। राम जानकी मन्दिर परिसरमा फुटपाथ व्यापारी र भिडियो खिचेको न्युमा अर्का एक युवा कुटिएको एक साता नबित्दै रसुवाको टिमुरेमा प्रहरीबाटै कन्टेनर चालक कुटिएका छन्। हाम्रा दर्शकले यसबारे आवाज उठाइदिन भनेपछि हामीले विशेष रिपोर्ट तयार पारेका छौँ, यो हेरौँ।
पछिल्लो समय नेपाल प्रहरी एकपछि अर्को विवादमा तानिरहेको छ। वर्दीमै रहेका प्रहरी अधिकारीले गर्ने गतिविधिका कारण सामाजिक सञ्जालमा आलोचना बढ्दो छ। गत बिहिबार जनकपुरस्थित जानकी मन्दिर परिसरको फुटपाथमा नरिवल बेचेर गुजारा गर्दै आएका 16 वर्षीय रोशन कुमार चौधरीमाथि प्रहरी जवान प्रेमशङ्कर यादवले हातपात गरेको दृश्य पनि सामाजिक सञ्जाल मार्फत भाइरल बन्दा प्रहरीकै आलोचना भयो। पैसा नदिने व्यापारी मात्रै होइन, लेनदेन र हातपातको भिडियो खिच्ने युवा सुशील कर्ण समेत प्रहरीको निशानामा परे। भिडियो बाहिरिएको थाहा पाएपछि मन्दिर परिसरका प्रहरी इन्चार्ज वीरेन्द्र यादवले बोलाएर कर्णमाथि गरेको हातपातले प्रहरी अधिकारीमा मानवीयता हराएको हो कि भन्ने प्रश्न उब्जाएको छ।
प्रेम शंकर।
प्रेम शङ्कर कति है?
प्रशासन है, पुलिस है।
कता के?
जानकी चौकी के है।
जानकी चौकी में रहो ये?
हाँ।
कता मारल की?
या जगह या।
कति से मारल कोई?
हाथ से मारलक, चमेटा से मर लेलक।
जनकपुरमा प्रहरीले गरेको यस्तो हरकतको एक साता नबित्दै फेरि रसुवाको टिमुरेमा अर्को ज्यादती दोहोरिएको छ। नेपाल चीन सामान ढुवानीका लागि प्रयोग हुँदै आएको ना 6 ख 4925 नम्बरको कन्टेनरका चालक आशिष तामाङले मङ्गलबार नेपाल प्रहरीका सहायक निरीक्षक असै र हवलदारको निर्घात कुटपिट सहनु पर्यो, जुन भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियोको सुरुमा प्रहरीले हात हालेको देख्न सकिन्छ। प्रहरीले चालकलाई समात्दै लात्तै लात्ताले हिर्काएका मात्रै छैनन्, अश्लील शब्द प्रयोग गर्दै मुद्दा चलाउने धम्की समेत दिएका छन्। यो सुन्नुहोस्।
सुरुमा तपाईँले हात हालेको, उहाँले सुरुमा हात हालेको, उहाँले सुरुमा हात हालेको।
उसको गाडी हो, उसै गर्छ अब।
सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएपछि रसुवा प्रहरीले घटनाबारे ध्यानाकर्षण भएको जनाउँदै दोषीमाथि कारबाही गर्न विज्ञप्ति जारी गरेको छ। चालकले गलत ठाउँमा पार्किङ गरेको सवारीलाई हटाउन आग्रह गर्दा नटेरेपछि प्रहरीले नियन्त्रणमा लिन कुटपिट गरेको भनिए पनि यहाँ वर्दीकै दम्ब प्रष्टै देखिन्छ।
होइन, कारबाही के हो गर्नु न यार, यसरी कुटेर हुन्छ त भने, यसरी कुटेर मिल्छ भने यार, के ड्राइभरको इज्जत छैन र भने।
चालकमाथि भएको प्रहरी कुटपिट विरुद्ध रसुवा बन्दको आह्वान गरिएको छ भने कन्टेनर चालकहरू आन्दोलित छन्। जनताको मन जित्न नेपाल प्रहरीले प्रहरी मेरो साथी, प्रहरी समुदाय साझेदारी कार्यक्रम, मुस्कान सहितको सेवा, टोल टोलमा प्रहरी जस्ता दर्जनौं कार्यक्रम घोषणा गर्दै केहीलाई निरन्तरता पनि दिइरहेको छ। तर प्रहरीले नागरिकलाई गरेका यी दुई प्रतिनिधि दृश्यले वर्दीकै बदनाम गरिरहेको छ।
प्रहरी मेरो साथी, प्रहरी समुदाय साझेदारी, मुस्कान सहितको सेवा, टोल टोलमा प्रहरी जस्ता दर्जनौं कार्यक्रम अनि कहीँ कतै वर्दीमै मापसे कुटपिट र धाकधम्की देखाउने काम। रसुवा कुटपिटबारे जिल्ला प्रहरी कार्यालय रसुवासँग जवाफ माग्ने प्रयासमा छौँ हामी। यति बेला हाम्रो टेलिफोन संवादमा आउनुभएको छ कार्यालयका प्रमुख भोगेन्द्र पुरुष ढकाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
जस्तै रसुवामा एकजना कन्टेनर चालकमाथि यहाँका प्रहरी कर्मचारीले गरेको दुर्व्यवहार, कुटपिटको घटना चाहिँ सामाजिक सञ्जाल हुँदै यो चाहिँ मिडियामा निकै भाइरल भइरहेको छ। यसले यहाँहरूलाई आलोचना पनि निम्त्याइरहेको छ। यो घटना वास्तवमा के थियो, किन प्रहरीले चाहिँ चालकमाथि यो किसिमको व्यवहार गर्नु पर्यो, यसको बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर, हिजो साँझ करिब 5:45 बजेतिर त्यो रसुवाको गोसाइकुण्ड गाउँपालिका टिमुरे 2 नम्बर वडा हो। त्यहाँ चाहिँ नि पार्किङ गर्ने क्रममा रङ साइडमा पार्किङ गरेको गाडीलाई यो साइडमा पार्किङ नगर्नुहोस्, रङ साइडमा पार्किङ गर्दाखेरि अर्को साइडबाट चाहिँ नि गाडी पास गर्न सकिँदैन भनेर चाहिँ नि गाडी हटाउनको लागि त्यहाँ तत्काल खटिएका प्रहरी सहायक निरीक्षकले चाहिँ नि अनुरोध गर्नुभयो र अनुरोध गरिसकेपछि चालकले तत्काल अटेर गरेर अगाडि हटाउन मान्नु भएन। नमानिसकेपछि प्रहरी सहायक निरीक्षकले यसरी राख्दा हुँदैन भनेर अलिकति कडा स्वरले शब्द प्रयोग गर्नुभयो। कडा स्वर प्रयोग गरिसकेपछि चाहिँ नि कन्टेनर चालक जो स्टेरिङमा हुनुहुन्थ्यो उहाँ झरेर चाहिँ झगडा गर्न आउनुभयो। झगडा गर्न जाँदा आइसकेपछि तपाईँले हटाउनुपर्छ, हटाउनुहोस् भन्दाखेरि उहाँबाट चाहिँ नि हाम्रो असै साहबको पछाडिपट्टिबाट उहाँले चाहिँ एकपटक हिर्काउनु भयो। हिर्काइसकेपछि असै साहबले तत्काल अलिकति केही टाढा रहेको हल्दारसँग सहयोग माग्नुभयो, तपाईँ आउनुहोस् यहाँ, म माथि कुटपिट भयो भनेर भनिसकेपछि अनि त्यसपछि हल्दार साहब आउनुभयो र उसलाई त्यो कन्टेनर चालकलाई जो चाहिँ अभद्र व्यवहार गर्दै थिए प्रहरीमाथि, उसलाई नियन्त्रणमा लिने क्रममा चाहिँ भएको हातापाईलाई चाहिँ नि कसैले क्यामेरामा कैद गरेको रहेछ र त्यसैलाई चाहिँ सामाजिक सञ्जालमा हालियो र त्यो भाइरल भएको हो। र
भनेपछि होइन, प्रहरीले चाहिँ एउटा शान्ति सुरक्षा कायम गर्ने, जीवधनको, आम जनताको जीवधनको रक्षा गर्ने जिम्मेवारी पाइरहेछ। हामी भन्छौँ मुस्कान सहितको सेवा प्रहरीले चाहिँ जनताको मन जितेर काम गर्ने। एउटा रङ साइडमा पार्किङ गरेको कन्टेनर चालकलाई चाहिँ सम्झाउनका निम्ति यसरी कुट्नै पर्ने, अपशब्द प्रयोग गरेर गाली गर्नुपर्ने थियो। योभन्दा बाहिर अरू कुनै विकल्प अपनाउन सकिन्थेन? यसले चाहिँ प्रश्न उठायो नि।
अब अवश्य पनि सकिन्थ्यो, नसकिने भन्ने पनि होइन। तर चाहिँ नि प्रहरीमाथि आक्रमण गरिसकेपछि नियन्त्रणमा लिने क्रममा कोही पनि मान्छे आक्रमणमा उत्रिन्छ भने त्यसलाई नियन्त्रणमा लिने क्रममा न्यूनतम बल प्रयोग गर्नुपर्ने हुन्छ।
भनेपछि यस्तो भयो, प्रहरीले नियन्त्रणमा लिन पहिला चालकले अपशब्द प्रयोग गरे, उनले चाहिँ हातपातको प्रयास गरे चालकहरूले, त्यसलाई नियन्त्रणमा लिन यहाँहरूले बल प्रयोग गर्नुभयो, त्यसको मात्रै भिडियो कैद गरेर चाहिँ प्रहरीलाई बदनाम गराउने काम भयो। यसो भन्दा हुन्छ? के हो यो?
मलाई अहिले त्यस्तै लाग्छ। मलाई जुन भिडियो छ त्यो
तपाईँलाई त्यस्तो लाग्छ होइन? तपाईँले हेर्दै गर्दा चाहिँ एउटा वर्दीमा भएको प्रहरी अधिकारीले कपालमा तानेर, टाउकोमा समाएर, लातै लातले हिर्काएर तँलाई चाहिँ मुद्दा हाल्छु, फसाइदिन्छु भन्नु शोभनीय हुन्थ्यो? एकचोटि तपाईँले त्यहाँको जिम्मेवार अधिकारीको रूपमा चाहिँ यसलाई यसो विश्लेषण गर्नुहोस् त।
मैले विश्लेषण गर्दा मुद्दा हाल्छु भनेको होइन, यसरी वर्दीमा भइरहेको प्रहरीलाई तपाईँले यसरी आक्रमण गर्नु भनेको गैर कानुनी काम हो, तपाईँमाथि मुद्दा लाग्छ भन्नुभएको छ उहाँले। र जो प्रहरीले नियन्त्रणमा लिइरहनु भएको छ, लिँदाखेरि किन हात हाल्नुभयो भनेर सोध्नुभएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यसमा किन हात हाल्नुभयो भन्ने देख्न सक्नुहुन्छ।
हजुर,
र त्यसपछि चालकले पनि के भन्नुभएको छ भने पहिला उहाँले हात हालेको भन्ने
अहिले व्यवसायीहरू जस्तै चालकहरू नि आन्दोलित भाषण भन्ने कुरो पनि आइरहेछन्, यो चाहिँ के हो? यो चाहिँ यसकै विरुद्ध हो अथवा यसलाई चाहिँ?
हो। त्यही विषयलाई लिएर केही मान्छेहरूले प्रोटेस्ट गर्नुभएको थियो, प्रोटेस्ट नगर्नुभएको होइन। र प्रोटेस्ट गरिसकेपछि घटनामा के भएको, एक्सिस युज चाहिँ फोर्सको एक्सिस युज भएको छ भने त्यसमा सम्बन्धित प्रहरी कर्मचारीलाई पनि कारवाही हुन्छ भन्ने हामीले कमिटमेन्ट गरिसकेपछि अहिले सबै आन्दोलनहरू सबै चिजहरू फिर्ता भएर अहिले सबै चिज नर्मल चलिसकेको छ। अहिले त्यस्तो केही पनि छैन। तर प्रहरीले नियन्त्रणमा लिनको लागि, कोही मान्छेलाई नियन्त्रणमा लिनको लागि न्यूनतम बल प्रयोग गर्न पाउँछ, त्यसमा एक्सिस युज भएको छ भने प्रहरी कर्मचारीमाथि पनि कारवाही हुन्छ।
हस्, यहाँलाई धन्यवाद। यसको निष्पक्ष छानबिन होस्, दोषी जो कोही भए पनि कारबाहीको दायरामा ल्याइयोस्, हामी सबैको चाहना यति हो। हस्, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्कार।
होला चालकले गाली गलौज गरे होलान्, प्रहरीले बल प्रयोग गर्नुपर्ने बाध्यता पनि आइपर्यो होला, तर जुन तरिकाले व्यवहार भएको छ, जसरी फसाउँछु पख भन्दै धम्की दिएको छ, यो भने स्वीकार्य छैन। प्रहरी सङ्गठनलाई जनताको मनमा राख्ने हो भने यस्ता गतिविधिमा संलग्नहरू सच्चिनै पर्छ। अब अर्को विषयको कुरा गरौँ। सिंहदरबारको सरकार र अधिकार गाउँ गाउँमा सारिएको पनि 2 वर्ष पुग्न लाग्यो। सेवा सुविधा र विकासभन्दा विकृति बढी सरेछ भन्दै विरोध गर्नेहरू पनि बढिरह्यो। बीचमा थुप्रै स्थानीय सरकारका नेतृत्व ठेकेदारी कमाउ अनि रमाउमा मस्त व्यस्त देखिँदै गर्दा धनुषाको नगराइन नगरपालिकाका वडा नम्बर 2 का अध्यक्ष निर्माणाधीन अस्पतालको भुक्तानीमा कमिसन मागेको भन्दै विवादमा मुछिएका छन्। धनुषा सहकर्मी दीपक कर्णले पठाएको यो रिपोर्ट अबका क्रममा।
धनुषाको नगराइन नगरपालिका स्थित वडा नम्बर 2 मा शहीदको नाममा निर्माणाधीन अस्पतालमा अनियमितता भएको पाइएको छ। शहीद दुर्गानन्द झाको नाममा निर्माणाधीन अस्पतालको कम्पाउन्ड वाल लगायतको निर्माणमा व्यापक अनियमितता भएको खुलासा भएको हो। बाउन्ड्री वाल निर्माण सकेर माटो पुर्नु र गेट निर्माणका लागि समितिको नाममा मेगा बैङ्कमा रहेको 27,81,000 रुपैयाँको अन्तिम चरणको भुक्तानीको सिफारिस लिन जाँदा समितिका कोषाध्यक्ष रोहित चौधरीलाई वडा अध्यक्ष देव नारायण यादवले 8% ठाउँमा 10% कमिसन दिन भन्दै दबाब दिएको यो भिडियो हेर्नुहोस्।
कभी कभी 10% दै, अहाँ सब 8% दऽ कऽ भेलै।
8%।
8% 10 दै कम काम केलक तऽ 10% देलक।
8% कते ई पक्का वाला में देखियौ, हमरा सबके 1.5-2 लाख के क्षति कऽ देलक, ई समिति हुरमारि कऽ देलक, बुझलियै ने? सच बात छै, ई समिति जे छै।
नगराइन नगरपालिका वडा नम्बर 2 स्थित जटहीमा अस्पतालका लागि छुट्याइएको जग्गामा पर्खाल लगाउन धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य राजेन्द्र महतोको संसदीय विकास कोषबाट निकासा भएको रकममा 11 लाख रुपैयाँ अनियमितता भएको स्थानीयको आरोप छ। धैरू मिश्रको अध्यक्षतामा रहेको 11 सदस्यीय उपभोक्ता समितिले बाउन्ड्री वाल निर्माण सम्याउने र 3वटा मूलद्वार निर्माण गर्नुपर्ने भए पनि काममा समेत निकै ढिलाइ भइरहेको छ। वडा अध्यक्षका लागि 3.5 लाख रुपैयाँ उपलब्ध गराइएपछि उपभोक्ता समितिभित्रै अध्यक्ष र कोषाध्यक्षबीच मनमुटाव सुरु भएको छ। यता विकास निर्माणमा उपभोक्ता समितिसँग कमिसन मागेको आरोप लाग्दै आएका वडा अध्यक्ष यादव आफूले घुस लिएको वा अधुरा कामलाई पुरै काम भएको भनी रकम भुक्तानी दिन सिफारिस गरेको पुष्टि गरे राजीनामा दिने चेतावनी दिइरहेका छन्।
पैसाको कुरो भयो, कमिसनको, म च्यालेन्ज दिन्छु, कसैले यदि मलाई 5 पैसा पनि दिएको छ त्यस्तो मान्छेसँग म जतिखेर पनि युद्ध गर्न सक्छु। बात जतिखेर आएपछि पत्रकार होस् या अदालतै विशेष अदालत किन नहोस्, विशेष प्रहरी किन नहोस्, अख्तियारको मान्छे आओस्, बसेर कुरा गरोस्, कसैले साबित गरिदियो भने म राजीनामा दिएर यहाँ।
8% कमिसन र बाउन्ड्री वालका लागि इट्टा, सिमेन्ट, छत, बालुवा, माटो, तारजाली लगायतका करिब 34 लाख बराबर खर्च भएको उपभोक्ता समितिको रेकर्डमा छ। खातामा रकम रहेको तर काम सम्पन्न नभएको अवस्थामा बाँडफाँडका लागि रकम निकाल्न नसकिने भन्दै नगरपालिकाले गलत नियतले उपभोक्ता समितिलाई बदनाम गराउन खोजेको आरोप पनि लाग्ने गरेको छ।
भ्रष्टाचारी ओहिठमन छै जतऽ ओ सब एके बेर कहै छथिन जे 11 लाख रुपैआ समथिंगके जे छै तकरा भागमण्डा लगाउ। आ हम एके बेर कहै छी पहिले हिसाबमे आउ, हिसाब भेलाके बादमे की काज करबै नहि करबै ओ जठीके समाज जठीके जनता निर्णय करतै। पैसा जे बचल छै ओ पैसा कतऽ लगायल जाय, कतऽ सदुपयोग कयल जाय, कि ओहीमे लगायल जाय। ताहि दुआरे हम अपना जगह पर एकेटा बात पर अडिग छी, न खाएंगे न खाने देंगे। ई हम पहिले फेसबुकमे अपलोड केने छी और अखनो हमर नियति अछि वएह जे हम जे कोषाध्यक्ष छी, हमर जे जिम्मेवारी छै, हम अपना जगह पर एकदम तटस्थ छी। सबसँ पहिले काम सम्पन्न। हमर अखन अहाँके माटोके काम नहि भेल पत्रकार महोदय।
उपभोक्ता समितिका अनुसार अझै पनि ढोका लगाउनु, माटो पुर्नु र एक ठाउँमा 25 मिटर जति बाउन्ड्री घेर्ने कार्य बाँकी देखिन्छ। कमिसन माग्नु र उपभोक्ता समितिका अध्यक्ष मिश्रलाई पटक पटक दबाब दिनुले वडा अध्यक्षको नियतमा शङ्का गर्ने प्रशस्तै ठाउँ देखिएको छ।
जनप्रतिनिधि कमाउनमा मस्त व्यस्त अनि प्रधानमन्त्री मन्त्रीबाट निरन्तर निरन्तर समृद्धिको गफ, वाह क्या गजबको तालमेल। हामी यहीँबाट भन्छौँ, जनतालाई सेवाको भ्रम छरेर लुटमा रमाउनेहरू सबै सबै सच्ची नै पर्छ। अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको ताचालमा रहेको विद्यालय शिक्षक किताबखाना कार्यालयमा गरिएको खबर अनुगमन एकैछिनमा देखाउनेछौँ। योभन्दा अगाडि, ब्रेकभन्दा अगाडि हामी कोही दर्शकले हामीलाई केही गुनासो वा जानकारी गराउँदै हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ, के गुनासो या जानकारी छ, जानकारी गराउनुहोस् न।
म पर्वतदेखि एकेन्द्र छेत्री बोलेको सर।
हजुर,
पहिला नै हजुरलाई यो एकचोटि त्यो जानकारी गराएको थिएँ, अब अलिकति फेरि त्यो भएन कि पनि होइन।
के गुनासो, के समस्या हो, सिधा जानकारी गराउनुहोस् न।
यो धौलागिरी अञ्चलमा दर्ता भएको ट्याक्सीहरू हो हजुर होइन।
हजुर
अनि हामी बेनी बागलुङबाट पर्वतबाट हामी अब प्यासेन्जरहरू लिएर पोखरा जानुपर्ने जान्छौँ होइन।
हजुर
त्यो मध्येमा कहिलेकाहीँ पेसेन्जरहरूले हामी सराङकोटतिर घुम्दै जाउँ भनेर त्यताबाट पनि जानुपर्छ क्या हामी।
हजुर हजुर।
त्यता जाँदाखेरि हामीलाई त्यहाँ ट्राफिकले तिमीहरू यहाँ आउन पाउँदैनौ भनेर हामीलाई 1000 रुपियाँ 1500 रुपियाँ जरिमाना काट्नुहुन्छ है।
भनेपछि यहाँलाई चाहिँ कृत्रिम अभाव सिर्जना गरेर अथवा दर रेट बढाएर चाहिँ बढी असुली भइरहेछ, यसको बारेमा चाहिँ
त्यस्तो होइन, त्यस्तो होइन सर, त्यस्तो होइन।
के हो, अलिक प्रश्न हुने गरी जानकारी गराउनुहोस् न।
हामी धौलागिरी अञ्चलमा दर्ता भएको ट्याक्सी होइन, हामीलाई सराङकोट जान पाउँदैन भन्नुहुन्छ क्या उहाँहरूले।
हजुर हजुर
उहाँ गयो भने हामीलाई 1000 रुपियाँ जरिमाना काट्नुहुन्छ। हामी आफ्नै देशमा जान नपाउने किन? अब इन्डियाको युपी लेखेको गाडीहरू त्यहाँ घुम्न आउँछ होइन।
हजुर।
हाम्रो आफ्नै देशमा हामी घुम्न जान नपाउने किन भनेर त्यो सोध्न लाग्छ। त्यो जान पाउने वातावरण हामीले पाइन्छ कि पाइँदैन भनेर त्यो हजुरहरू मार्फत त्यहाँ सोध्न खोजेको।
भनेपछि ट्याक्सीलाई चाहिँ अरूले चाहिँ सिन्डिकेटमा पारे।
ट्राफिकले हामीलाई हजार हजार जरिमाना काट्छ, मसँग त्यसको रसिद पनि छ होइन।
हजुर,
हामी धौलागिरी अञ्चलमा दर्ता भएको ट्याक्सीले सरङकोट जान दिएन कि हजुर यहाँ ट्राफिकहरूले।
भनेपछि एउटा प्रदेशले चाहिँ एउटा प्रदेशबाट अर्को प्रदेशमा जानको निम्ति जुन कर असुल्ने चलखेल गर्यो यसको चाहिँ सचिनुपर्छ भन्ने खालको यहाँको विरोध हो।
अब विरोध होइन सर, अब हामी सरङकोट भन्ने एउटा टुरिस्ट घुम्ने ठाउँ हो होइन
होइन, पक्कै पनि यहाँले भने जस्तै सातवटै प्रदेशले यसै गरी कर उठाउँदै जाने भने यति सानो ठाउँमा सातवटा प्रदेश पार गर्न हामीले कति कर तिर्ने? हरेक ठाउँ ठाउँमा कर असुली भइरहेको छ। यहाँहरूले जुन एउटा यो कर गाउँ गाउँमा टोल टोलमा प्रदेशमा उठाउँदै गरेको कर र यसका विकृत पक्षको बारेमा जानकारी गराउनु भएको छ। यसको बारेमा हामी थप फलोअप गरेर यसको बारेमा
सर। मेरो कुरा अलिकति बुझ्नु भने हजुरलाई अलिक गम्भीर कुरा भएर मैले गरेको सर।
हामी यहाँले गरेको यो गुनासो जानकारीको बारेमा थप फलोअप गरेर हामी यसलाई यो विषयवस्तुलाई अगाडि बढाउनेछौँ। अहिलेलाई भने यहाँलाई धन्यवाद। अब एकैछिन विश्रामपछि काठमाडौँको ताचलमा रहेको विद्यालय शिक्षक किताबखाना कार्यालयमा गरेको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुन कुनै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी काठमाडौँको ताचलमा रहेको विद्यालय शिक्षक किताबखानामा पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाहबारे स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, इजलास छड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकमित्र, आज हामी शिक्षा मन्त्रालय मातहतको विद्यालय शिक्षक किताबखाना ताहाचलमा छौँ, जहाँ रिटायर भएका शिक्षकहरूले आफ्नो अन्य प्रक्रियाहरू अर्थात् पेन्सन पट्टाका लागि लगायत अन्य अनुदानका लागि यस किताबखानामा आइसकेर प्रक्रिया पुर्याइसकेपछि मात्रै आफ्ना अन्य प्रक्रियाहरू अगाडि बढ्दछन्। र यस कार्यालयबाट धेरै गुनासोहरू आइसकेपछि आज हामी वास्तविकता बुझ्न यस कार्यालयमा छौँ। के छ वास्तविकता यस कार्यालयभित्रबाटै खोल्नेछौँ। लागौँ कार्यालयतर्फ। दर्ता चलानी तथा सोधपुछ भनिएको छ। यहाँ कोही हुनुहुन्न, खोलिएको छैन यो, अहिलेसम्म खोलिएको छैन। 10 बजेर 5 मिनट गइसकेको छ। तपाईँहरू कहाँबाट आउनुभएको, के को लागि आउनुभएको?
रूपन्देहीबाट छ। यहाँ अस्थायीको उपदानको पैसा लिनलाई।
अनि खुलिएको छैन कार्यालय?
खुलेछ अहिले भर्खर खुलेको।
खोल्दै गरेको दृश्य पनि देखाउँ। हजुरहरू के कामको लागि आउनुभएको हो, के समस्या भयो, यहाँबाट काम छिटो भएन?
हामी अस्थायी शिक्षकको सुविधाको लागि रकम लिन आएको, मतलब के अरे त्यो टोकन पाइन्छ होइन। अब भर्खरै अहिले सरहरू के अरे तल क्यान्टिनमा जानुभएको छ नास्ता खान अथवा खाना खान। अनि
अफिसमा आएपछि खाना खाने हो र 10 बजी? सरकारले 10 देखि 5, तपाईँहरूलाई 10 देखि 4 भनेको छ क्यारे शिक्षकलाई, कर्मचारीलाई 10 देखि 5 भनेको छ। खाजा खाने समय भने त 10 देखि 10 बजीभन्दा अगाडि खाना खाएर आइपुग्ने हो, होइन र?
हो,
के भन्नुहुन्छ यो सरकारी कर्मचारीको यो चाहिँ व्यवहारलाई तपाईँ?
अब व्यवहारलाई अब के भन्नु पर्यो, अब सनसनी हजुरले पनि देख्नु भएको छ, अब साथीहरूले पनि देख्नु भएको छ के अरे, अब के भन्ने हो त्यसमा।
यो कार्यालयको दृश्य पनि देखाउँ दर्शकवृन्द, यस्तो फोहोरै फोहोर छ यो कार्यालयको यो अवस्था पनि हेर्नुहोस् एकचोटि। यो किताबखाना हो जहाँ शिक्षकहरूले आफ्ना अर्थात् यो भनौँ अध्यापन पश्चात आफ्ना अन्य प्रक्रियाहरू पुर्याउनका लागि यस कार्यालयमा आउनुपर्ने हुन्छ। तपाईँको पोसाक छैन?
पोसाक अब त्यस्तै काम गर्ने भयो, कार्यालय सहयोगी भयो, त्यही भएर काम गर्ने।
कार्यालय सहयोगी हो तपाईँ? अनि कार्यालय सहयोगी दर्ता चलानीको प्रमुख मान्छे नआइकन तपाईँ यहाँ बस्ने मान्छे कार्यालय सहयोगीले चाहिँ कार्यालय सफा गर्ने, कार्यालय हेर्ने, व्यवस्थापन गर्ने हो कि यहाँ बसेर कागजी प्रक्रियाहरू पुरा गर्ने?
उहाँ खाना खान जानुभएको छ सर, त्यो खाना खान जानुभएको छ, त्यही भएर बिहानदेखि नै हो सर।
दर्ता चलानी गर्ने काम तपाईँको काम हो त्यो?
होइन, हुन त होइन, मिल्दैन।
तपाईँले गर्न मिल्छ? कार्य सहयोगी कम्प्युटरमा बसेर काम गरिरहनु भएको छ। होला उहाँले आएका सेवाग्राहीलाई सेवा दिनुमा हाम्रो दुई मत भएन, तर आफ्नो आफ्नो जिम्मेवारी लिएका व्यक्तिले आफ्नो आफ्नो काम गर्नु पर्यो। शाखा अधिकृत अर्जुन प्रसाद पराजुली यहाँ को हुनुहुन्छ? यहाँ मैले कोही देखिरहेको छैन। यो सरकारी कार्यालय हो भन्न लाज लाग्छ, यस्तो हुन्छ? एकचोटि यो हेर्नुहोस्, नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहतको यो कार्यालयको यो दृश्य हेर्नुहोस् एकचोटि। के सरसफाइ गर्ने एकजना कर्मचारी पनि पाएका छैनन्। हुन त भर्खरै कार्य सहयोगीले भनिसक्नुभयो कि म त कार्य सहयोगी हो तर सर नआएको भएर मैले काम गरिदिरहेछु रे, अनि यो काम चाहिँ कसले गर्छ? रविन्द्र कुमार बुढा निर्देशक भित्र लेखिएको छ। कम्तीमा बाहिर गइसकेपछि बोर्ड त बाहिर भनेर राख्नुहोस् नि। 10:10 गएको छ घडीमा, कोही आइपुग्नु भएको छैन। धनेश्वर प्रसाईको विषयमा हामीलाई धेरै गुनासो पनि आएको छ कि उहाँले यहाँ आउने शिक्षकहरूलाई धेरै नै दुःख दिनुहुन्छ अरे, काम कारबाहीमा चाहिँ विशेष गरी काम कारबाही गर्ने विषयमा चाहिँ समस्याहरू अल्झाइदिनुहुन्छ अरे भन्ने खालका गुनासो हामीसँग रेकर्डेड पनि छन्, ती गुनासोहरू पनि छन्। उहाँसँग पनि भेट भयो भने हामीले प्रश्न गर्नेछौँ। माननीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई म यहीँबाट आग्रह गर्छु कि आफ्ना कार्यालय, आफ्ना मातहतका कार्यालयका कर्मचारी समयमा आउँछन् आउँदैनन्, पोसाक लाएर आउँछन् या आउँदैनन्, कार्यालयबाट दिइरहेको सेवामा आम सेवाग्राहीको गुनासो छ या छैन भनेर हेर्ने कसले? कार्यालय एकदमै फोहोर छ, यसमा भन्न कुनै दुईमत छैन। तपाईँ कर्मचारी हो, तपाईँको परिचय पत्र छैन, लगाउनु पर्दैन,
छ किसिम यता घरमा राखेको छ, लाउनु पर्छ।
लगाउनु पर्छ कि पर्दैन? अनुमति बिना प्रवेश निषेध। अब को चाहिँ हुनुहुन्छ र मैले अनुमति लिनु पर्यो? एकजना सर हुनुहुन्छ, मैले यहाँ लिएँ। सर म आउन सक्छु सर? काम गर्दै हुनुहुन्छ यहाँ एकजना सरले, सायद यो काम भइरहेको ठाउँबाट होला। एकचोटि यो देखाउनुहोस् त, यो क्यामेरा तलतिर कैद गर्नुहोस्। मैले यहाँबाट सिधा प्रश्न सम्बन्धित मन्त्रालय र माननीय मन्त्रीज्यू र मन्त्रालयका अन्य व्यक्तित्वहरूलाई पनि गरेँ। मैले थोरै सरसँग प्रश्न गरेँ, सर यो कार्यालय सरसफाइ हुँदैन?
होइन, हुने हो यो। अब बिहान यही 7 बजेदेखि लागेको, भर्खर खाना खाँदैछन् जम्मै, फेरि अब माथि सिफ्ट हुन्छ, अब फेरि साँझ अर्को सिफ्ट हुन्छ, दिउँसो फेरि एकछिन सफा गर्छन्, उस्तै हो यो।
कार्यालयको समय 10 देखि 5 भनेर इङ्कित छैन?
त्यस्तो छैन, यहाँ यो देखिरहनु भएको छ यो। यसले चाहिँ कहिले पनि बिहान 7:30 7 बजे आइपुग्छन् साथीहरू, साँझ पनि 6, 6:30 7सम्म काम गरिन्छ।
होइन, समय त सरकारले 10 देखि 5 तोके होइन र त्यो तपाईँहरू त पैसाको लागि भत्ताको लागि आएर काम गर्ने कुरा बेग्लै कुरा भयो र थप सेवाग्राहीको चाहिँ मर्मलाई बुझेर काम गर्ने पनि आफ्नो ठाउँमा होला होइन र, तर कार्यालय समय त 10 देखि 5 हो नि।
अनि कार्यालय समय 10 देखि 5 नै हुन्छ सामान्यतया होइन, तर अब कार्यालयको कामको नेचर अनुसार हो नि। अहिले चाहिँ तपाईँले एउटा शब्द युज गर्नुभयो, भत्ताका लागि चाहिँ मात्रै होइन, यहाँ भत्तै पाउँछ भन्ने जरुरी छैन नि, जस्तो हामी पाइरहेको छैनौँ तर गर्छौँ है। काम छ, अब सिजनल हो यो, अब जहिलेसम्म यो काम आइरहन्छ। अहिले यो वर्ष चाहिँ अलिक म्याक्सिमम् काम किन छ भने यो सिट्रोल नयाँ मान्छेहरू 15,000 आयो होइन। अहिले योलाई 28 गतेसम्म हामीले गरेनौँ भने उनीहरूले सम्पत्ति विवरण बुझाउन पाउँदैन, बुझाएन भने उनीहरू जरिवाना पर्छन्। त्यस कारण हामी साँझ बिहान गरिरहेको छौँ। अब यो सम्भवतः हिउँदपछि यो वर्ष अर्को लट आउँदैछ 15,000को, सम्भवतः यो वर्ष जान्छ यो यस्तै। नेक्स्ट इयरदेखि फेरि यो खाली पेन्सन उपदान आदि इत्यादिको जो नियमित
एउटा व्यवहारिक र लजिकली प्रश्न सोधेँ है, खाना खानुपर्छ 7 बजीदेखि आएर सेवा गर्नु भएको छ, ठिक छ। आम सर्वसाधारण र आम सेवाग्राहीलाई 10 देखि 5 नेपाल सरकारले तोकेको कार्य समय हो। 10 बजी किन खान जानु पऱ्यो? 9 बजी खान गयो हुँदैन? 10 बजे त कर्मचारीहरू या सेवाग्राहीहरू आउने समयको फ्लो हुने टाइम हो नि त। कम्तीमा 9 बजी या 11 बजी गए पनि भयो। ठ्याक्कै 10 बजी जाँदाखेरि त यहाँ जो पनि जस्तै म आएँ 10 बजी, मैले त कर्मचारी देखिनँ, हेर्नुहोस् देखिनँ नि।
होइन, त्यो तपाईँको बुझाइ हो। तपाईँ अहिले माथि जानुभयो भने 10, 10:15 भएको छ, सबै आफ्नो शाखामा गइसक्नु भएको छ है, किनभने यहाँ 9:30 बजे गएर खाना खाएर माथि चढिसक्नु भएको छ।
तपाईँलाई चाहिँ भेटाएँ सर मैले, अरूलाई नभेटाएको बचाउँ चाहिँ तपाईँले पनि नगरिदिनु होला, मेरो क्यामेरामा कैद भएको दृश्य झुट पनि नहोला।
भर्खर म त यहाँ आएर यहीँ लागिरहेको छु, म घरबाटै खाना खाएर आएको भएर होइन, साथीहरू चाहिँ भोकै आएर खाना खाएर माथि शाखामा चाहिँ अहिले जानुभयो भने भेट्नुहुन्छ, उहाँहरू गइसक्नु भएको छ।
फोहोरमा बसेर काम गर्दाखेरि पीडा हुँदैन तपाईँलाई, गाह्रो हुँदैन? हेर्नुहोस् त चिया सिया खाएका 3-4 दिनदेखिका कप फालिएको छ बाहिर।
यो हेर्नु नि, तौलिया राखेर यहाँ काम गर्नु परिरहेको छ है।
एकपटक देखाउनु त यो दृश्य, तौलिया राखेर काम गर्नुहुन्छ। कार्य सहयोगीलाई चाहिँ दर्ता छलानीमा राखिया रहेछ, अनि सफा कसले गर्छ?
यसो बाध्यता छ, अब यहाँ स्टाफको समस्या हो होइन, 6जना उहाँहरू नलागेर यो कामै अगाडि बढ्ने
सफा राख्नुपर्छ भन्नेमा तपाईँको र मेरो दुई मत छैन नि।
एकदम, त्यसमा त दुई मतै छैन नि।
कृष्णबहादुर थापा शाखा अधिकृतभित्र, कुमार प्रसाद तिमिल सिन्हा शाखा अधिकृतभित्र, गजेन्द्र कुमार राउत निर्देशकभित्र, निर्मला निरौला खनाल शाखा अधिकृतभित्र, 4जनाको प्लेट भित्र राखिएको छ। भित्र हुनुहुन्छ कि हुनुहुन्न हेरौँ। यहाँ हुनुहुन्न। कार्यालय यस्तै यो फोहोर, यो भद्रगोली, यसलाई व्यवस्थापन गर्न पर्दैन।
यस्तो यो सम्पत्ति विवरणको काम इन्ट्री भइरहेको छ, त्यसले गर्दा अहिले यसलाई हामीले पोका पोकामा आए जतिलाई सेवाग्राहीहरू त पर डे आइरहेको हुन्छ। यो भदौको मसान्त 28 गतेसम्म हामीले प्रत्येक आर्थिक वर्षको सम्पत्ति विवरण चाहिँ इन्ट्री गरिसक्नुपर्ने छ। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यो हामीले प्रत्येक फ्राइडे चाहिँ यसलाई जब हामीसँग 3 बजे पछाडि उतापट्टिको टाइम हुन्छ अनि त्यसलाई म्यानेज गरेर हामी यसको सम्बन्धित ठाउँमा पठाउँछौँ।
यो करेन्ट हेर्नुहोस्, सरकारी कार्यालयमा मद्यपान, धुम्रपान, यसै गरी सुर्तीजन्य पदार्थ सेवन गर्नका लागि एकदम प्रतिबन्ध छ। यो करेन्ट चाहिँ कसले खानुभयो थाहा भएन। यहाँ पनि त्यस्तै छ अवस्था। फाइलिङहरू व्यवस्थापन गर्ने, यसलाई छिटो मिलाउने काम भएको छैन, यताउता छरिएको अवस्था छैन, किन हो?
काम हुँदैछ क्या अस्थायीको, त्यही भएर त्यस्तो।
कर्मचारी प्रशासन शाखा, यो फाँटका प्रमुखज्यू कता बेपत्ता हुनुहुन्छ मलाई चाहिँ थाहा भएन, मैले भेटिनँ उहाँलाई। यहाँ हुनुहुन्न।
यो कक्ष पनि फोहोरै फोहोर छ। हेर्नुहोस्, यो बोरै बोरा खोजिया छ, यो यसरी राखिएको छ, यो के हो कसो कुर्सी राखिएको छ शासक जस्तो निर्देशक सङ्गीता रेग्मीको कक्षमा। यो कक्षमा त जतिखेर आए पनि हुँदो रहेछ। घडीमा 10 बजेर 25 मिनट गएको छ, उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन। दिनेश कुमार श्रेष्ठ कामु महानिर्देशक हुनुहुन्छ। कार्यालयभरिमा सबभन्दा सफा, सबभन्दा राम्रो अनि अलिकति सरसफाइ भएको हेर्न लायक चाहिँ तपाईँको मात्रै कार्यकक्ष देखियो। अन्त हेर्ने हो भने जताततै फोहोरै फोहोर, फोहोरै फोहोर, कार्यालय भन्नै लाज लाग्छ।
अहिले हामी के छौँ भन्दा वैशाख महिनादेखि हामीले करिब 12,000 अस्थायी शिक्षकको सेवा सुविधा जुन गोल्डन ह्यान्डसेक भन्छौँ नि, यसलाई थोरै समयमा हामीले निर्धारण गर्नुपर्ने र यो समयमा सम्पत्ति विवरण भदौ 28 गतेसम्म करिब हामीले 28,000 शिक्षकको सम्पत्ति विवरण र शिक्षक सेवा आयोगले जुन रिजल्ट गरेको छ 14,000 शिक्षकको सिटरोल फारम, यो सबै चाहिँ हामीले एकदम थोरै समयमा यी सबै तिनवटा काम एकैपटक गर्नुपर्ने थियो। त्यसैले हामी यहाँ बिहानबाटै आउँछौँ, र बिहानको समयमा तपाईँले देख्नु जुन हल देख्नुभयो 6 नम्बर कोठा, हामी सबै त्यहाँ हुन्छौँ। र त्यसपछि सेवाग्राहीलाई हामीले 10:30 11 बजेबाट आइसके तपाईँहरू बस्नुहोस्। अब त्यस्तै हामीले कहिलेकाहीँ के हुन्छ भन्दा कुनै फाइलहरू सदर गर्दा गर्दै काम गर्दा गर्दै बिचमा उठ्ने कुरो पनि भएन र हामीले टेन्टेटिभ चाहिँ 11 बजे 11:30 10देखि 11 बजेको बिचमा सेवाग्राहीलाई चाहिँ नियमित सुविधा दिन्छौँ। र फेरि बेलुका पनि 3 बजेदेखि 5 बजेसम्म फेरि हामी यही तपाईँ सिटरोल दर्ता गर्ने, रुजु गर्ने, प्रमाणित गर्ने, सम्पत्ति विवरण इन्ट्री गर्ने, अस्थायीका चाहिँ फाइल केलाउने काम गर्छौँ।
कार्यालयको कर्मचारी बसेकै ठाउँमा सुर्तीजन्य पदार्थ खुलेआम यो गुड्का, मलाई लाग्छ यो खान पाउनुहुन्छ, उहाँको व्यक्तिगत कुरा हो, कार्यालय परिसरभन्दा बाहिर पाउनुहुन्छ। तर यो मैले रङ्गे हात तपाईँको कार्यालय परिसरभित्र विशेष गरी माथिको फाँटबाट भेटाएँ। मैले के बुझौँ यसलाई सर?
होइन, तपाईँले भन्नुभएको छ यो अलिकति चाहिँ सेवाग्राहीहरू भिड हुने अफिस हो, किन भन्दा यसले शिक्षकलाई सेवा दिन्छ र उहाँहरू आउँदाखेरि अरू पनि लिएर आउनुहुन्छ। हामीले जुन नेपाल सरकारले जुन निर्धारण गरेको छन् यहाँ यस्ता किसिमका चाहिँ वस्तुहरूलाई वर्जित गरेको छ, हामीले स्ट्रिक्टली यसलाई गरेका छौँ। अब मैले भने तपाईँले जुन देख्नुभयो, अब यो कसले गर्यो भन्ने कुरा त अहिले भन्न सक्ने अवस्था त रहेन, तर हामीले चाहिँ कर्मचारीहरूको लागि जुन आचार संहिता हाम्रो छ यसलाई स्ट्रिक्टली फलो र यो चाहिँ जुन यो कम्पाउन्डको हाता छ यो हाताभित्र चाहिँ यस्ता कुरा गर्न हुन्न भन्ने छ। तर मैले भने तपाईँ आज अलिकति बिदा भएको कारणले, बिदाको लगतै जस्तो भएकोले जुन भिडभाड कम देख्नु भएको छ, तपाईँ म अनुरोध गर्छु कुनै दिन आउनुहोस्, आइतबार सोमबार दिन आउनुहोस्।
होइन, म दोहोऱ्याएर आउँछु, तपाईँ ढुक्क हुनुहोस्, चिन्ता नमान्नुहोस्। अर्को एउटा प्रश्न, सिधा प्रश्न हो, यो कार्यालयका कर्मचारीले परिचयपत्र लाउनु पर्दैन सर?
परिचय पत्र एकदम पर्छ।
खै त तपाईँकै लाउनु भएको छैन।
होइन, म चाहिँ सुन्नु न, म धेरै भएको छैन, परिचय पत्र चाहिँ हामीले चाहिँ राखेका छौँ यहाँ, होइन, खल्टीमा छ मेरो, म लिएर हिँड्छु
अर्को पटक आउँदाखेरि कार्यालय सरसफाइ भएको, सम्पूर्ण कर्मचारीले परिचयपत्र लगाएको हामीले हेर्न पाउँछौँ।
एकदम। अब कार्यालयको सरसफाइ मैले भने नि तपाईँ हामी कहाँ के छ भन्दाखेरि क्लाइन्ट कहिलेकाहीँ भिड हुँदाखेरि अब सरसफाइको क्रममा मैले भने हाम्रा चाहिँ जुन चाहिँ कार्यालय सहयोगीहरू छन्, हामी चाहिँ 34 जनाको अफिस हो यो, तर यसले 80,000 त हाम्रो 90,000 थाई टिचर छन्, 45,000 पेन्सन होल्डरहरू छन्, उहाँहरूको मानौँ पेन्सन पट्टा पनि आउनुहुन्छन्, भिडभाड हुन्छन्, तर हामीले सकेसम्म यो मेन्टेन गर्न चाहिँ प्रयास गरेकै छौँ। जस्तै अब तर के छ भन्दा असाध्यै भिडभाड हुने र हाम्रा सहयोग तपाईँ देख्नुभयो, हामीले एउटा चाहिँ दर्ता नभएर क्लाइन्ट बढेपछि दुईवटा दर्ता गरेका छौँ, देख्नुभयो होला।
सरकारी कर्मचारी या राष्ट्रसेवक कर्मचारीप्रति हाम्रो कुनै रिस, राग, रोग, प्रतिशोध, आक्रोश होइन। बस हामी उहाँलाई इजलास छड्के मार्फत थप जिम्मेवार, थप उत्तरदायी र थप आफ्नो कार्यबोध उहाँहरूमा होस् र आम जनताले तिरेको करबाट तलब सेवा सुविधा खाइसकेपछि जनतालाई चाहिँ दुःख दिने काम नगर्नुहोला भन्ने उद्देश्य मात्रै हो हाम्रो। आजलाई इजलास छड्के यति नै। नमस्ते।
हामी धेरै गुनासोपछि यो कार्यालयमा पुगेका हौँ र केही समय अगाडि मात्रै यो कार्यालयका शाखा अधिकृत र नायब सुब्बा घुस लिँदै गर्दा अख्तियारको हातबाट रङ्गे हात पक्राउ परेका थिए। हामी चाहन्छौँ यो कार्यालयबाट आगामी दिनमा गुनासोरहित सेवा विस्तार होस् र समय अभावका कारण हामीले जानकी मन्दिरको पुनर्निर्माणमा कमसल कच्चा पदार्थ भएको बारेमा आएको गुनासोलाई प्रसारण गर्न सकेनौँ, अर्को कार्यक्रममा प्रसारण गर्नेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ।
तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र janatakoijlas@gmail.comमा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।